अति गर्यो हैन। अब मान्छेहरू चाहिँ कार लिएर आउँछ सुकुम्बासी भनेर भए त होइन।
मैले चाहिँ बालेन सरकारलाई 21 तोपको होइन कि 21,000 तोपको सलाम चाहिँ उहाँलाई दिन चाहेँ मैले, किनभनेदेखि
ताली।
A few moments later.
ल साथीहरू, यतिखेर चाहिँ म यहाँ थापाथली यो सुकुम्बासी बस्तीको छेउमा आइपुगेको छु।
धेरै राम्रो छ यो गरेको चाहिँ।
यता वारिपट्टि चाहिँ पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ भत्काउँदैछन् डोजरले है। यहाँ हाम्रो स्थानीय दिदीहरू हुनुहुन्छ, यो भत्काएको चाहिँ धेरै राम्रो गर्यो भन्दै हुनुहुन्छ यहाँ है। एकदमै सङ्ग्रहहरूले यहाँ हामी थुप्रो छौँ मान्छेहरू, यहाँ आएको छु म है। यतापट्टि यहाँ ल हाम्रो आमा यहाँ बोल्दै हुनुहुन्छ, यहाँ के भन्नुहुन्छ?
तपाईँ त यहीँको होइन?
म यहाँ होइन उता।
उता भए पनि तपाईँलाई यहाँको थाहा छ नि, तपाईँले।
हजुरको परिचय दिनुहोस् न।
मेरो सानमाया महर्जन।
जुन यो सरकारले अव्यवस्थित सुकुम्बासी बस्ती चाहिँ हटाएर अन्यत्र विस्थापन गर्ने भनेर निर्णय गरेको छ र अहिले डोजर चलाएर हटाइ पनि रहेको छ, यो सरकारको निर्णयप्रति चाहिँ हजुरको धारणा के छ?
हामीलाई त खुसी लागेको छ, किन भन्दाखेरि हामीले देखेको अनुसारले पहिला यो खोला कति राम्रो थियो, कति सफा थियो। यो खोलामा हामी खेलेर पानी खाएर हुर्केको हो हामीहरू होइन। किन भन्दाखेरि अहिले यो सुकुम्बासीले चाहिँ अति गर्यो होइन। अब मान्छेहरू चाहिँ कार लिएर आउँछ सुकुम्बासी भनेर भए त होइन। त्यस्तो त्यस्तो मान्छेहरू त्यहाँ अलिकति चाहिँ कमिटी छ कि यहाँ नेताहरू छ, त्यो नेताहरूले चाहिँ नि मिलेर चाहिँ नि उ गरेर बसे हो यो होइन। अहिले चाहिँ हामीलाई त धेरै खुसी लागेको छ। त्यही हो मलाई।
जुन वास्तविक सुकुम्बासीहरू हो उनीहरूको पहिचान गरेर चाहिँ राज्यले कस्तो खालको व्यवस्था गरिदियो भने जस्तो लाग्छ?
तिनीहरूलाई चाहिँ नि अलिकति चाहिँ नि के भन्दाखेरि जुन चाहिँ नि सुकुम्बासी भएर बसेकोलाई चाहिँ नि अलिकति ठाउँ दिएर चाहिँ नि उनीहरूले चाहिँ नि उ गरेर राखेको राम्रो हो। अरू अरूलाई चाहिँ नि उठाएको चाहिँ नि धेरै खुसी लागेको छ। त्यही हो।
यो निर्णयप्रति राज्यलाई हजुरले के भन्न चाहनुहुन्छ? यो सरकारको एउटा
मैले त राम्रो गर्यो भन्छु म, धेरै राम्रो गर्यो होइन। बिचमा चाहिँ नि गर्नु खोजेको गर्नु सकेन, अहिले गरेर देखाउनु भयो। बालेन सरकारलाई धेरै धेरै धन्यवाद। ल के हो है।
हस्, धन्यवाद।
ल हामी चाहिँ यहाँ उहाँहरूको दुई तिनजनाको प्रतिक्रिया लियौँ है, राम्रो भन्नुभयो। यो पारिपट्टि भत्काइराख्नु भएको छ, त्यस्तो धेरै झडप भर्खर भर्खरै आइपुगेको 10 मिनट जस्तो भयो, त्यस्तो खासै झडप छैन है। बिहान चाहिँ झडप भयो कि भएन थाहा भएन है। लगाएर यहाँ काफी
ए आमाले बोलेकोले काफी हुन्छ।
यही हो, जसले बोले नि म्यासेज त्यही हो कि
सक्यो। म्यासेज त्यही हो।
यो काम गरेर
मिडिया
हो नि,
लु
थाहा छैन, हामी नेवारी
फरक छैन भने किन रिपिट गर्ने?
वास्तविक सुकुम्बासीको पहिचान गर्न
मान्छे हो, नेवारले राम्रोसँग बोल्न आउँदैन है।
ल
पाओस्
र आमाले बोलिहाल्नु भयो, देशमा
जे हो त्यही हो।
होइन, त्यही हो।
चुनाव गरेको नि आमाले हो, अर्कै आमाले बोलिहाल्नु
म बोल्छु, हो हो।
के गर्ने, आमाले बोलेको नराम्रो हुँदैन होइन।
भइहाल्यो। अनि।
धेरै खुसी लागेको छ।
ल हाम्रो यहाँ अर्को दाजु पनि हुनुहुन्छ, यहाँ बोल्दै हुनुहुन्छ किर्तिपुरदेखि।
म त कहाँदेखि आएको, किर्तिपुरदेखि आएको म यहाँ यो हेर्नलाई। म त त्यहाँ प्रसूतिमा चाहिँ नि हस्पिटलमा ड्युटी गरेको पनि हो, 36 वर्ष ड्युटी गरेको
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम प्रदीप बस्नेत हो।
म त्यहाँ है।
म चाहिँ स्थायी ठेगाना चाहिँ दोलखा हो।
अहिले रिटायर भएर म घरमा बसेँ, अनि घरमा बस्नै नसकेर
हाल चाहिँ यहाँ तिनकुनेमा बस्छु। अनि अहिले चाहिँ यहाँ यसो हेर्दै जाँदाखेरि होइन, सरकारको चाहिँ मैले चाहिँ बालेन सरकारलाई 21 तोपको होइन कि 21,000 तोपको सलाम चाहिँ उहाँलाई दिन चाहेँ मैले,
नातिलाई लिएर।
ताली।
किनभनेदेखि यो सुकुम्बासी समस्या भनेको आज मात्रै थिएन, 46 सालदेखि चाहिँ रहेको चिज हो होइन। त्यसलाई पनि पटक पटक चाहिँ अनेक विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ यसलाई भोट ब्याङ्कको रूपमा उपयोग गरेर आए र पटक पटक चाहिँ यो सफा गर्ने काम भयो। बालेन शाह चाहिँ मेयर हुँदै गर्दाखेरि पनि यसको चाहिँ निराकरण गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ उहाँले पटक पटक चाहिँ के अरे उहाँले चाहिँ यो गर्न खोज्नु भएको थियो। त्यो विभिन्न कारणले गर्दा, विभिन्न पार्टीको चाहिँ अवरोधका कारणले गर्दा र यो भोट ब्याङ्कमै युज गर्नको लागि यसलाई चाहिँ के अरे निराकरण गर्नु हुँदैन, यिनै हुन् हाम्रो चाहिँ कार्यकर्ता भन्ने हिसाबले चाहिँ राखेर चाहिँ गुमराहमा राखेर चाहिँ यो एकदम फोहोर वातावरण बनाइरहेको थियो। र सुकुम्बासी वास्तवमा सुकुम्बासी हुनु भनेदेखि सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर 3 पुस्ता केलाएर कहाँ के छ उनीहरूको चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ, किनभने बुढाबुढी छन्, अशक्त छन्, सुत्केरी छन्, गर्भवती छन् होइन, यिनको राम्रो चाहिँ सरकारले व्यवस्था गरिदियोस् होइन। त्यस पछाडि अरू अन्य भनेको चाहिँ थापाथली जस्तो ठाउँमा के अरे आनाको 2 करोड रुपियाँ आउने ठाउँमा म राजधानीको मुटुमा आएर मेरो जग्गा हो भनेर चाहिँ यसरी हडपेर बस्नु भनेको चाहिँ हाम्रो एकदम चाहिँ निरीहपनको भन्दा अरू केही पनि उपाय थिएन। र बालेन सरकारलाई मैले चाहिँ 21 तोपको होइन 21,000 तोपको चाहिँ सलामी दिन चाहन्छु र नेपाल सरकारले गरेको यो कार्यलाई चाहिँ मैले मुरीमुरी धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुर, धन्यवाद।
ल साथीहरू है, साह्रै राम्रो कुरा गर्नु उहाँले पनि। चलाएर 21 तोपको होइन 21,000 तोपको सलामी दिनुभयो उहाँले चाहिँ बालेन सरकारलाई। हामी यहाँ छौँ होइन, यहाँ चट्ट लाएर यहाँ आइपुगेका छौँ।
हामी
अब चारिपट्टि त्यस्तो खासै झडप भएन छ होइन,
झडप नभएको।
शान्तिपूर्ण पुरै आरामले भत्काउँदै हुनुहुन्छ यहाँ। अब पुरै टक्कसँग लाएर सामाजिक सञ्जालमा चाहिँ विभिन्न यो हावा हुन्डरी न्युजहरू आइरहेको थियो, अब बबाल हुन्छ झडप हुन्छ भनेर। तर यो यस्तो त्यस्तो खासै झडप देखिएन यहाँ है, शान्तिपूर्ण ढङ्गले यहाँ गरिराख्नु भएको छ। अझै यहाँ हेर्न आउनेहरू छौँ हामी यहाँ है, पुरै टक्कसँग लाएर। ल ल हामी चाहिँ अब परतिरतिर गएर हेर्छौँ पुरै कहाँसम्म रहेछ यो चट्ट लाएर पुरै। अब यो हुकुमबासीहरू पनि हुन् भने चाहिँ त्यो चाहिँ ठिकै, यो सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर चाहिँ राम्रो व्यवस्थित गऱ्यो भने चाहिँ अझ झन् बालेन सरकारको वाह वाह हुन्छ। जहाँसम्म लाग्छ मलाई उहाँले व्यवस्था गर्नुहुन्छ होला सुकुम्बासीहरूलाई चाहिँ। यहाँ हेर्न सक्नुहुनेछ। यो अघि भन्नुभयो यहाँ कति सफा थियो पहिला यो खोला, अहिले यस्तो फोहोर भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ। ल योभन्दा अगाडि पनि भत्काउनु खोजेकै हो पहिलादेखि नै, तर त्यतिखेर चाहिँ राजनीति दिएको आडमा बसेर भत्काउनु सकेको थिएन। अनि यसपालि चाहिँ बालेन सरकारले चाहिँ चट्ट लाएर भत्काएरै छोड्नुभयो। अब यहाँ है, अब आफ्नो व्यवस्था आफैले गर्नुपर्ने हुन्छ हुकुमबासीहरूले। सुकुम्बासीलाई त अब सरकारले व्यवस्था गरिदिइहाल्नुहुन्छ। पुरै देख्न सक्नुहुनेछ यहाँ ल है। हेर्नु त यहाँ यस्तो राम्रो पार्क छ, यहाँ हिँड्ने ठाउँ यस्तो दामी छ। तर यहाँ खोला चाहिँ यस्तो, अब यो खोलालाई पनि बिस्तारै बालेन सरकारले चाहिँ स्वच्छ हराभरा बनाउनेछ भन्ने लागेको छ मलाई है। पुरै देखिने रहेछ ल यहाँ पुरै चारिपट्टि
दिने बेलामा काङ्ग्रेसमा कुरकुर बसिन्थ्यो, अहिले खेलेको
लाएर त्यहाँसम्म हो पुरै।
पुरै सडक नै पो हो त यो त होइन र।
त्यस्तै बाटो हो नि, वर्षेनी भल छिरेर कति क्षति हुन्छ। पुरै टक्क लाएर यो थापाथली हस्पिटलको यता पछाडितिर आइपुगेको छु यहाँ। यहाँदेखि उता चाहिँ अब छिर्न नदिने रहेछ यहाँ है। टक्क लाएर हाम्रो नगर प्रहरीहरूको गाडी त्यही लिन आएर यहाँ चढिसकेका छन् साथीहरू। अनि यो सुरक्षाकर्मीहरू यहाँदेखि उता चाहिँ जान नदिने रहेछ पुरै। यहाँ ल साथीहरू धमाधम चढिसक्यो है यहाँ नगर प्रहरी साथीहरू टक्कसँग लाएर। ल उता चाहिँ अब जान नदिने हो क्या हो, केही त कमिला बनेर छिर्नु पऱ्यो होइन, ल्याट्टै रहेछ। यहाँदेखि उता चाहिँ पत्रकारहरूलाई पनि छिर्नु दिएको छैन क्या हो, टक्क लाएर ठुलो ठुलो मिडियाहरूलाई मात्रै होला। ल भित्र गएर हुल्दङ्ग मचाउँछन् भनेर छिर्न दियो भने यहाँ है तैनात छ यहाँ। ल पुलिसहरू चाहिँ सुरक्षाकर्मीहरू ल हेर्न सक्नुहुनेछ यहाँ। प्रसङ्ग हेरेर आएको हो यहाँ। अब एकछिन हेरेर फर्किन्छौँ। पुरा उता समय रहेछ होइन।
हामी चाहिँ फेरि यहाँ श्रमदानमा जोडिसकेका छौँ है।
त्यसो भएको हुनाले के कुरा गरिरहेछौँ हाम्रो देशको लागि, यो नेपालको लागि, नेपाल राष्ट्रको लागि गरिरहेका छौँ।
टक्कसँग लाएर यहाँ श्रमदान गर्दैछौँ। अब फेरि यहाँ जोडेर म चाहिँ यहाँ टक्कसँग लाएर ल यो चाहिँ बालुखानी चोक हो र अलिकति माथितिर छौँ हामी नुहाउँछौँ यहाँ है।
यो मानेमा तपाईँहरू पनि सबैजना जोडिनु हुन अनुरोध गर्दछु। जे जसरी जोडिरहनु भएको छ साँच्चै नै हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु।
पुरै चट्ट लाएर ल।
यो तपाईँ हाम्रै देश, यो तपाईँ।